हेलो, नमस्ते सबैजनालाई। म चाहिँ रानी। आज चाहिँ म छुट्टी हुने बित्तिकै हजुरहरूको सामु केही कुराहरू राख्न चाहेँ। मैले अस्ति एक दिन दुई दिन अगाडि चाहिँ एउटा भ्लग हालेको थियो। त्यो भ्लगमा चाहिँ दुईजना नेपाली दाजुभाइसँग भेट भएको अनि हल्का कुराकानी भएको भनेर चाहिँ मैले टिकटकमा राखेको थियो। छोटो 1 मिनट जति होला सायद। अनि त्यसमा चाहिँ के कमेन्ट आएछ भने त्यही कमेन्टको बारेमा चाहिँ भन्न चाहेँ। त्यो कमेन्ट गर्ने पनि फेरि नेपालीहरू नै हो कि है। होइन हजुरहरू, त्यही नराम्रो कमेन्ट गर्नेहरूको लागि है, यो चाहिँ नेपालीहरूकै लागि हो। मेरोमा प्रायः जस्तो फ्रेन्ड चाहिँ फलोवर्स चाहिँ मेरो प्रायः यहाँको कुवेतीहरू, इन्डियनहरू, पाकिस्तानीहरू छ। तर उहाँहरूले कमेन्ट कहिले पनि नराम्रो कमेन्ट गर्नुहुन्न कि। तर नराम्रो कमेन्ट चाहिँ नि यही नेपाली दाजुभाइहरूले नै गर्नुहुन्छ कि। होइन, किन कि तपाईँहरूले नराम्रो कमेन्ट नगरेसम्म, अरूलाई नराम्रो नभनेसम्म खाना पच्दैन हो? किन यस्तो कमेन्ट गर्नुहुन्छ के? आफ्नो इमेज आफैले किन डाउन गर्नुहुन्छ के? अरूले अलिकता केही राम्रो गरेको देख्न सक्नुहुन्न हजुरहरू? अलिकता त्यो राम्रो गरिरहेकोलाई राम्रो भन्न सक्नुहुन्न? बरु राम्रै भन्न नसके पनि नराम्रो नभनिदिनु न। अब त्यस्तो हजुरहरूले त्यस्तो नराम्रो भन्दा मलाई नराम्रो लाग्छ। अनि नराम्रो लागेपछि मेरो कन्फिडेन्ट लो हुँदै जान्छ। भर्खर भर्खर स्टार्टिङ गर्दैछु म भ्लग बनाउने, अनि स्टार्टिङमै हजुरहरूले त्यस्तो नराम्रो भन्नुभयो भने पछिसम्म मैले कसरी कन्टिन्यू गर्न सक्छु भन्नु त? हजुरहरूको पनि चेलीबेटी छ, अनि चेलीबेटी हुने मान्छेहरूले त्यस्तो भन्ने नै होइन नि। अनि मलाई त लाग्छ मान्छेहरूको नेचर र मान्छेहरूको सोच चाहिँ कहाँदेखि कहाँसम्म कस्तो के के सोच्न भ्याउँछ कि है। त्यस्तो नराम्रो नभनिदिनु न। त्यो नराम्रो भनेर मलाई त नराम्रो बनाउनु भयो, तर हजुर पनि त नराम्रो हुनुभयो नि होइन? हजुरले गर्नुभएको कमेन्ट सबैले देख्नुहुन्छ। अनि प्रायः मान्छेहरूले चाहिँ कमेन्ट चेक गरेर हुन्छ, यो मान्छेले चाहिँ कस्तो के के भन्यो, को को कसले भनेर। एउटा ब्याड कमेन्ट देख्ने बित्तिकै अरूले पनि स्टार्ट गर्न थाल्नुहुन्छ कि त्यही ब्याड कमेन्टकै पछि पछि लागेर। त्यही भएर यस्तो नभनिदिनु कि, राम्रो लाग्दैन त नहेर्नु। अरूलाई नराम्रो सोच्ने र अरूलाई नराम्रो भन्ने मान्छेले आफूलाई पनि कुन बेला नराम्रो हुन्छ भन्ने थाहै हुँदैन कि। त्यही भएर प्लिज मन पर्दैन।